आजको एपिसोडमा नयाँ वर्षको सुरुवातको यो भिडियो तपाईहरु समक्ष पस्किँदैछु र यसमा वैशाख महिनाको मेषदेखि मीन राशिसम्मका 12 राशिको लागि मासिक राशिफल मैले राखेको छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई नछुटाइकन उपाय समेत सुन्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। तपाईहरु समक्ष 2081 सालको संक्षिप्त समीक्षासहित 2082 सालको आगमन भइराखेको छ। यस शुभ घडीमा म तपाईहरु सम्पूर्ण मेरा दर्शक, शुभचिन्तक मित्रहरू, इष्ट मित्र सबै मलाई सद्भाव, म प्रतिको सद्भाव, आस्था, भरोसा, विश्वास गर्नुहुने सम्पूर्ण मित्रबन्धु र भक्तजनहरूमा नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भगवानसँग मेरो प्रार्थना छ, तपाईहरू जहाँ पनि स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ, तपाईहरू लगायत तपाईहरू सम्पूर्णको परिवारमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, दीर्घायु, यस कृति, पराक्रम, वैभव र समृद्धिको अन्तर्हृदयदेखि शुभकामना व्यक्त गर्दै भगवानसँग निरन्तर तपाईहरूको कल्याणको प्रार्थना गर्दछु। मित्रहरू, 2081 दुखै दुःख, अप्ठ्यारो, अशान्ति, विद्रोह, विविध प्रकारका दुःख कष्ट र अशान्तिको साथमा देश गुज्रियो, राजनीति अस्थिर रह्यो र सबैको मनमा विभिन्न प्रकारका वितृष्णाहरूले मात्रै बास गरिराख्यो। आशा गरौँ 2082 ले हामी सबैका सदिच्छा, राष्ट्रको सद्भाव, राष्ट्रमा सुशान्ति, सुव्यवस्था र केही परिवर्तन र करेक्सन सहित देश उन्नतिको मार्गमा गतिशील रहोस्। भगवान पशुपतिनाथ, मुक्तिनाथ, गोरखकाली लगायत सम्पूर्ण हाम्रा इष्टदेव राष्ट्रदेवहरूले हामी सबै नेपालीहरूको कल्याण गरून्, यसै कामनाका साथ म आज उपस्थित भएको छु। तपाईहरूलाई वैशाख महिनाको नयाँ वर्षको शुभकामना सहित वैशाख महिनाको मासिक राशिफल लिएर। मित्रहरू, तपाईहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानलसँग जोडिनुहोस्। आउँदो समयमा 2082 सालमा तपाईहरूको साथ, सहयोग, सद्भाव अझै प्रगाढ रहोस् र मेरो प्रार्थना भगवानले सुन्नुहुनेछ। मेरो प्रार्थना नित्य भगवानसँग रहनेछ तपाईहरूको कल्याणको लागि। यति भन्दै अब म धेरै विलम्ब नगरिकन ग्रहको गोचर कस्तो बन्दैछ 2082 को आगमनमा र वैशाखको महिना तपाईहरू मेषदेखि मीन राशिसम्मका जातकहरूको लागि कस्तो रहनेछ, यस भिडियोमा म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रत्येक राशिको लागि मैले उपायहरू पनि भिडियोको अन्तिममा राखिदिनेछु, उपायहरू गर्नुहोला। र एउटा सूचना, वैशाख 11 गते नयाँ वर्षको आगमनसँगै पहिलो ग्रह शान्ति यज्ञ र अनुष्ठान हुँदैछ हामीहरूको चाहिँ प्राङ्गणमा। यहाँ विद्वान गुरुहरू, शिक्षित प्रशिक्षित ब्राह्मणहरू, आचार्यहरूबाट यो यज्ञ सम्पन्न हुन्छ र यसमा तपाईहरू पनि तपाईहरूको आउँदै गरेको अथवा नयाँ वर्षको प्रारम्भमा सुरुवातमा नै आफ्नो र आफ्नो परिवारको ग्रह शान्ति गराउन चाहनुहुन्छ, कुण्डली अध्ययन गराएर तपाईहरूको कुण्डलीमा रहेको कुयोग दुर्योगहरूले तपाईहरूलाई जहाँ सताइराखेको छ, दुःख दिइराखेको छ, असफल बनाइराखेको छ, त्यसबाट मुक्ति चाहनुहुन्छ र वर्तमान चलिराखेको दशा।
को महादशा, योगिन दशा, गोचर दशा आदिको पनि निवारण गर्न चाहनुहुन्छ भने हामीसँग स्क्रोलमा दिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो स्थान सुरक्षित गराएर यज्ञमा सहभागी हुन सक्नुहुनेछ। यो यज्ञ विशुद्ध रूपमा विधिद्वारा, वैदिक विधि र तान्त्रिक विधि दुवैबाट सम्पन्न गरिने यो बृहत यज्ञ छ। यसमा तपाईहरू सहभागी हुन सक्नुहुनेछ। अब मित्रहरू, म तपाईहरूलाई विलम्ब नगरिकन ग्रहको स्थिति कस्तो बनेको छ त सबभन्दा पहिला यतातिर ध्यान आकृष्ट गर्न चाहन्छु। जो ज्योतिषप्रति विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ र अलिकता जानकारी राख्नुहुन्छ, तपाईहरूको लागि यो ग्रहको गोचरको जानकारी गराएर म राशिफलमा अगाडि बढ्नेछु। ग्रहको स्थिति भुवन भास्कर सूर्यनारायण मेष राशिमा उच्च भएर गोचर गर्दैछन् वैशाख 1 गतेबाट नै, अनि यो अलिकता सुखद छ। तर यहाँ चतुर्ग्रही पञ्चग्रही योग भने यहाँ मीन राशिमा विद्यमान रहेको छ र यहाँ विभिन्न प्रकारको कष्ट कठिनाइको योग कसरी बनेको छ भने पापयुक्त शुक्र र बुधको अवस्था, शनि र राहुको पिशाच योगको निर्माण ले चाहिँ विभिन्न प्रकारको कष्ट कठिनाइहरू पनि यहाँ दिन सक्ने सम्भावनाहरू प्रबल देखिएको छ। र यहाँ राहु केतुको ट्रान्जिट पनि अब यही जेठको सुरुवातमा नै हुँदैछ र तबसम्म जेठ 5 गतेसम्म यहाँ शनि र राहुको पनि युति बनिराखेको छ र यसले कैयौँ क्षेत्रमा असर पनि गर्ने देखिएको छ। र यसले विशेष गरेर तपाईहरूलाई तीन राशिको लागि अलिकता सुखद समय वैशाख महिनाले दिन्छ अलिकता, तर पनि यहाँ मङ्गलको स्थिति पनि त्यति धेरै सुखद छैन। निज राशिमा गोचर परम नीच भएर गोचर गरिराखेको अवस्था छ र शत्रु राशिमा निज राशिमा गोचर गर्दा मङ्गलले विभिन्न प्रकारका उग्र ताण्डवहरू मचाउने सम्भावनाहरू प्रबल छ। तथापि यहाँ कर्कट राशि, वृश्चिक राशिले शनिको अढैयाबाट मुक्ति पाइसक्नु भएको छ र मकर राशिले साढे सातीबाट छुटकारा पाइसक्नु भएको छ भने यहाँ धनु राशि र सिंह राशिमा अढैया सुरु भइसकेको छ भने कुम्भ, मीन र मेष राशिलाई आद्य, मेषलाई आद्य, कुम्भलाई मध्य र अन्त्य, अनि मीनलाई मध्य र कुम्भलाई अन्त्य साढे साती विद्यमान रहनेछ वर्षभरि नै। अब तपाईहरूलाई कुन राशिलाई कस्तो किसिमको प्रभाव रहन्छ म यहाँ संक्षिप्तमा तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। मेष राशिको लागि तपाईको भाग्यस्थानको र व्ययस्थानको अधिपति देवगुरु बृहस्पति द्वितीय भावमा विद्यमान रहने र शनि तपाईको 10 र 11 को अधिपति कर्म र लाभस्थानको अधिपति द्वादश भावमा राहुसँग युति मीन राशिमा बनाउनेछ। केतु षष्ठम भावमा विद्यमान रहनेछ र राशि स्वामी मङ्गल पनि नीच अवस्थामा छ। यसको मिश्रित फल प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिको जातकहरूले सूर्यले अलिकता तपाईलाई अलिकता चाहिँ आर्थिक क्षेत्रमा र शैक्षिक क्षेत्रमा केही शुभ सङ्केत सूर्यले भुवन भास्कर सूर्यनारायणले उच्चतम फल प्रदान गर्नुहुनेछ भने शनिले चिन्ता, रोग, शोक, सन्ताप आदिको यहाँ सम्भावना देखाएको छ। अब यहाँ अलिकता तपाईहरूले जान्न पर्ने म दुईटा श्लोकहरू कोट गर्न चाहन्छु। यहाँ शनिको फल कस्तो किसिमको हुन्छ भनेर यो जुन अढैया शनि छ यसलाई लघु कल्याणी पनि भन्ने गरिन्छ ज्योतिषशास्त्र अनुसार। र लघु कल्याणी अढैया शनिले के गर्छ भन्दाखेरि यसले चाहिँ प्रददाति वै रिपुसुतो राशि चतुर्थाष्टमे व्याधि बन्धु विरोध विदेश गमनम क्लेशम च चिन्ताधिकम भनेर लघु कल्याणी अडैयाको फल भनेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि शनिको अडैयाको प्रभाव स्वरूप जातक जातिकाको व्यर्थको भागदौड, अनावश्यक खर्च, गुप्त चिन्ता, रोग शोक, कलह क्लेश र धनहानि, बन्धु विरोध, कार्यमा विघ्न बाधाको सामना र आर्थिक उल्झनको पनि सामना गर्नुपर्ने हुन्छ यो अडैया शनिको प्रभाव। त्यसै गरी साढे सातीले के भन्छ शनिको फल भनेदेखि यसलाई जान्नुभयो भने ओभरअलमा तपाईको लागि यो दशा महादशा पनि कुन चलिराखेको छ यसले पनि प्रभाव फरक पार्दछ। तथापि शनिको साढे सातीको प्रभाव चाहिँ द्वादशी जन्मगे राशौ द्वितीय च शनैश्चर, तपाईको जन्म राशिमा अथवा तपाईको जन्म राशि बाह्रौं भावमा र द्वितीय भावमा शनि रहँदाखेरि तपाईको साढे साती रहन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि सार्धानि सप्तवर्षाणि तदा दुःखै इतो भवेत् भनेर भनेको छ। यसले चाहिँ विभिन्न प्रकारका दुःख सङ्कटहरूको सामना गराउँछ। लघु कल्याणीले करेक्सन गराउँछ अनि तपाईले पूर्वमा गरेका विविध प्रकारका दोष अथवा त्रुटिहरूको करेक्सन गराउँछ यसले र तपाईलाई पुनः सक्षम बनाएर कर्मक्षेत्रमा फर्काउँछ। शनिको साढे सातीले लामो समयसम्म तपाईलाई परीक्षा लिन्छ, कर्मलाई हेर्छ, कर्म प्रदाता, कर्मफल प्रदाता मानिन्छ शनिलाई र यसले यो समयमा तपाईले परोपकार पुण्यका कार्यहरू, परहित, लोकहित र प्राणीहरूको कल्याणको लागि दिनदुखीको सेवा गर्नाले शनिले उच्च फल दिन्छ। यसलाई विशेष ध्यान दिनुहोला। अब आउनुहोस् मेष राशिको लागि। मैले अघि जानकारी गराएँ शनिको प्रभाव र ग्रहहरूको स्थिति। अब ओभरअलमा कस्तो छ भन्नुहोला भने तपाईको चाहिँ मंगल निज राशिमा, राशि स्वामी निज राशिमा र तपाईको चाहिँ शनिको साढे सातीको प्रभावले पनि व्यवसाय नोकरीको क्षेत्रमा सङ्घर्ष अधिक रहने, भूमि जायदाद सम्बन्धी समस्याले केही दुःख दिने सम्भावनाहरू देखिएको छ। व्यर्थको भागदौड बनाउनेछ। पारिवारिक र आर्थिक हालतमा अनिश्चितता बन्नेछ वैशाखको महिनामा। उपाय तपाईले के गर्नु पर्यो भने वैशाख महिनाको वैशाख महात्म्यको पाठ सुन्ने अनि त्यसपछि पाप प्रशमन स्तोत्रको पाठ दैनिक रूपमा सके गर्नुहोस्, नसके सुन्नुहोला मित्रहरू। त्यसै गरी अब वृष राशिको लागि तपाईहरूको लागि कस्तो छ त वैशाखको महिना भन्दा तपाईको शनिको तृतीय दृष्टि तपाईको राशिमा रहनेछ। लाभमा कमी, सङ्घर्ष अधिक त अवश्य रहन्छ, तर शुक्र उच्चस्थ रहने भएको हुनाले अकस्मात धनलाभको चान्स पनि बन्नेछ। उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ र सम्पर्क बढ्नेछ। केही बिग्रिएको कार्यहरूमा सफलता मिल्नेछ। वाहन, मनोरञ्जन आदिको सुख सुविधामा खर्च अत्याधिक रहनेछ र विदेश यात्रा सफल हुने देखिएको छ तपाई वृष राशिको जातकहरूको लागि। मिथुन राशिको जातकहरूको लागि कस्तो छ त वैशाखको महिना भन्दा बुध तपाईको राशिको स्वामी नीच राशिस्थ रहने भएको हुनाले व्यवसायमा अनिश्चितता बनिराख्नेछ, किनभने बुध आफैमा यो वाणिज्यको कारक ग्रह हो र आय कम खर्च अत्याधिक हुने, स्वास्थ्यमा हानि, माता पितासँग अनबनको स्थिति, व्यर्थको यात्रा, क्रोधको अत्याधिकता र पारिवारिक उल्झनमा बढोत्तरी हुने सम्भावना देखिएको छ, जसले गर्दा दिमागी तनाव अथवा मानसिक तनाव रहन सक्ने अवस्थाहरू देखिएको छ। तपाई मिथुन राशिको जातकहरूले सुन्दरकाण्डको पाठ वैशाखको पहिलो दिन अथवा चाहिँ पहिलो हप्तामा नै तपाईहरूले गराउनु भयो भने यी कष्टहरूबाट केही राहत पाउन सक्नुहुनेछ। त्यसै गरी कर्कट राशिको लागि कस्तो छ वैशाखको महिना भन्दा मङ्गलको सञ्चरण तपाईकै राशिमा रहने भएको हुनाले केही कार्यमा लाभको अवसरहरू बढ्नेछ र व्यावसायिक क्षेत्रमा उतराव चढावको पश्चात धनलाभको र सन्तानको कार्यमा धनलाभको अवस्था देखिन्छ, तर सन्तानको कार्यमा केही उल्झन विलम्बको सम्भावना देखिएको छ।
गुप्त शत्रुहरू हानि पुर्याउने चेष्टा गर्नेछन्, सतर्क रहनुहोला। तपाईले आफ्नो सोमबारको दिनमा भगवान शिवको शिवलिङ्गमा तपाईले पञ्चामृतले स्नान गराउनुहोस् र सकेसम्म तपाईले खीरको प्रसाद भगवान भोलेनाथलाई अर्पण गर्न सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी सिंह राशिको लागि मित्रहरू वैशाखको महिना कस्तो रहनेछ भन्दा राशि स्वामी सूर्य तपाईको अष्टम स्थानमा गोचर गर्नेछन् र यसले चाहिँ बुध, शनि, राहु आदि ग्रहको साथमा शनिको ढैयाको पनि प्रभाव रहनेछ र प्रारम्भमा धनलाभ र बन्दाबन्दीको कार्यमा विघ्न बाधाको स्थिति रहनेछ। स्वास्थ्यमा विकार र व्यर्थको खर्च बढ्नेछ र यसमा भाग्यस्थानमा सूर्यको गोचर यहाँभन्दा पूर्व तपाईको अष्टम स्थानको सूर्यले विभिन्न यो कठिनाइहरू दिइराखेको थियो भने अहिले सूर्य भुवन भास्कर सूर्यनारायण वैशाख 1 गतेबाट तपाईको भाग्यस्थानमा हुने भएको हुनाले निर्वाहयोग्य आयको साधनहरू बन्नेछन्। वैशाख सङ्क्रान्ति देखि प्रतिदिन वैशाख महात्म्यको पाठ गर्नुहोस् अथवा सुन्नुहोस्, लाभ हुनेछ सिंह राशिको लागि। अब आउनुहोस् कन्या राशि, छैटौं राशि कन्या राशिको लागि कस्तो छ वैशाखको महिना भन्दा शनिको दृष्टि रहने, अत्याधिक सङ्घर्ष र भागदौड रहनेछ, तर गुरुको कृपाद्वारा, गुरुको दृष्टिद्वारा निर्वाहयोग्य आयको साधनहरू बनिराख्नेछन्। केही मङ्गल कार्य सम्पन्न हुने सम्भावनाहरू देखिएको छ र मङ्गल कार्यको योजनाहरू बन्नेछ, तपाईको लागि मध्यम देखिएको छ। त्यसै गरी तुला राशिको लागि शुक्र उच्चस्थ रहने, राशि स्वामी उच्चस्थ रहने भएको हुनाले तपाईको चाहिँ गुप्त युक्तिबाट तपाईको चाहिँ सेक्रेट रहनुहोस्, आफ्नो मनको कुरोहरू कसैलाई नभनेर योजना बनाउनु भयो भने धन प्राप्तिको अवसरहरू प्राप्त हुनेछ। रोग र शत्रुको पनि भय रहने देखिएको छ र तपाईको विशेष उतराव चढावको स्थिति र पारिवारिक कठिनाई र मान सम्मानमा पनि केही हानि हुने सम्भावनाहरू देखिएको छ। यसको सामना गर्न पर्न सक्छ। तपाईले शुक्रबारको दिन शुक्रबार शुक्रबार गाईलाई चारा दिनुहोस् र कन्यालाई केही दान खीर आदिको भोजन गराउनु भयो भने शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी वृश्चिक राशिको लागि, आठौं राशि वृश्चिक राशिको लागि राशि स्वामी फेरि नीच अवस्थामा तनाव, व्यर्थको खर्च, घरेलु उल्झन र व्यावसायिक परेशानीको सामना गर्नुपर्नेछ। शनिको चाहिँ तपाईले यो अडैयाको प्रभाव हटेको हुनाले केही नयाँ कार्यको क्षेत्रमा कदम अगाडि बढ्नेछन् र नयाँ कार्यको थालनी गर्ने सम्भावनाहरू पनि देखेको छ, जुन अगाडिको लागि तपाईको लागि लाभकर हुन सक्दछ। धनु राशिको लागि भने स्वास्थ्य सम्बन्धी कष्ट, घरेलु उल्झन, चोट आदिको भए, सन्तान सम्बन्धी चिन्ता र परेशानी रहने महिना देखिएको छ। आलस्य र उत्तेजना अत्याधिक रहन सक्छ र महिनाको अन्तिममा महत्त्वपूर्ण कार्यमा केही विघ्न बाधाहरू आइदिन सक्छ। वैशाख महात्म्यको पाठ सुन्न नितान्त आवश्यक छ र तपाईले वैशाख महात्म्यको पाठ धनुराशिको, किनभने अडैयाको सुरुवात पनि भएको छ र केही चिन्ताजनक स्थिति सिर्जना हुन सक्छ। वैशाख महात्म्यको पाठ अवश्य सुन्नुहोला। अब मकर राशिको लागि कस्तो छ त वैशाखको महिनाभन्दा मङ्गल गुरुको शुभाशुभ दृष्टि र शनिको चाहिँ साढे सातीको प्रभाव पनि हटेको हुनाले मान सम्मानमा वृद्धि, लाभ र उन्नतिको विशेष अवसरहरू प्राप्त हुनेछ, सुरुवात हुनेछ। धेरै जति समय विलासिताको कार्यमा व्यतीत हुने सम्भावना छ र विलासितामा खर्च पनि हुन सक्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। तपाईको लागि राम्रो सङ्केतहरू वैशाख महिनाले लिएर आएको छ। अब कुम्भ राशिको लागि सोचेको योजनामा आंशिक सफलता प्राप्त हुनेछ। मङ्गलको अष्टम दृष्टि रहने भएको हुनाले स्वास्थ्य सम्बन्धीको समस्या, शिरदर्द, चोट आदिको भय विद्यमान रहनेछ।
आफ्नाले पनि पराईको जस्तो व्यवहार गर्न सुरु गर्नेछन्। अधिकांश समय व्यर्थको काममा व्यतीत हुने सम्भावना छ। यात्राको प्रोग्रामहरू बन्न सक्दछ। तपाईले शनिको साढे साती पनि रहेको हुनाले शनिबार शनिबार काग कुकुरलाई खाना दिनुहोला र सन्ध्याकालमा पिपललाई जल दिनुहोला। त्यसैगरी मीन राशिको लागि मित्रहरू तपाईको लागि कस्तो रहेको छ भन्दा महिनाको सुरुवातमा यहाँ शनिको सञ्चरण घरेलु वातावरणमा अशान्त र केही जटिल अवस्थाहरू सिर्जना हुन सक्छ, ख्याल गर्न आवश्यकता छ। पिता पुत्र पति पत्नीको बीचमा तनाव, लडाईँ झगडा आदि सुरु हुन सक्दछ र परिस्थितिमा केही सुधारको पहिलाको जुन अहिलेसम्म भोगिराख्नु भएको छ त्यसमा केही सुधारको सङ्केत भने उत्तरार्धमा देखिएको छ। वैशाख महात्म्य र पाप प्रशमन स्तोत्रको पाठ तपाईको लागि अपरिहार्य छ, जसले तपाईलाई कष्टबाट मुक्ति दिलाउन सक्दछ। र मित्रहरू, यो थियो तपाई 12 राशिको जातक जातिकाहरूको लागि वैशाख महिनाको मासिक राशिफल। र तपाईहरू सबै जो शनिको साढे साती र अढैयाबाट गुज्रिराख्नु भएको छ, यो समयमा विशेष गरी शनिलाई अझै धेरै कष्टकर बनाएको छ राहुको युतिले। यो समयमा तपाईहरूले विशेष गरी मेष राशि, कुम्भ राशि र मीन राशि अनि सिंह राशि र धनु राशिको जातकहरूले शनिबारको दिनमा निश्चित रूपमा तपाईहरूले दिन दुखीहरूको सेवा गर्नुहोला। श्रमिकहरूको लागि विशेष गरी सफाई कर्मचारीहरूको लागि केही दान र दान दक्षिणा, भोजनहरू, उपहारहरू दिनुहोला र काग कुकुरलाई खाना दिनुहोला। अनि दशरथ विरचित शनि चालिसाको र शनि स्तोत्रको पाठ अवश्य गर्नुहोला। योबाट शनिको प्रकोपबाट जोगिन र जोगाउन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। यस्तै जानकारीमूलक, ज्ञानमूलक र उपायसहितका भिडियोहरू आउँदा दिनहरूमा निरन्तर राखिराख्नेछु, तपाईँहरू जोडिराख्नुहोला। र हाम्रो फेसबुक पेज पनि पण्डित रुद्रगुरु अथवा ज्योतिष दर्पण, यी दुईटा हाम्रा फेसबुक पेजहरू रहेका छन्, त्यसमा पनि गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। पेजलाई लाइक गर्नुहोला, युट्युब च्यानललाई पनि सब्सक्राइब अवश्य गर्नुहोला। जय होस्, नमस्ते।